सङ्कटमा देशको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीप्रति जुन विश्वास भरोसा गरेर दुई तिहाई नजिकको सरकारको जिम्मेवारी सुम्पिएको थियो, त्यो 3 वर्ष पुग्दा नपुग्दै कुठाराघात भएको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गरेसँगै र राष्ट्रपतिले संसद विघटन गरेसँगै यति बेला राजनैतिक माहौल तातिएको छ र विभिन्न किसिमका चर्चा परिचर्चाहरू चलिरहेका छन्। विशेष गरी आज हामी यिनै विषय यिनै सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। यति बेला भने हामी आज विशेष गरी नेपाल कम्युनिस्ट योगदान, नेपाली कम्युनिस्ट को योगदान, विशेष गरी कम्युनिस्ट आन्दोलनको योगदान भनौँ, कम्युनिस्ट आन्दोलनको योगदानमा एउटा विश्वविद्यालय नै भनौँ, अझ समग्र अहिले जति पनि कम्युनिस्ट नेताहरूको हामी नाम लिन्छौँ र चर्चा गर्छौँ उहाँहरूको गुरु नै मानिनुहुन्छ, हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह। कमै मात्रामा मिडियामा पनि देखिनुहुन्छ। आज उहाँसँग हामी यो पछिल्लो राजनैतिक गतिरोधका बारेमा कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छ।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन किसिमको उहाँले संसद विघटन गर्नुभयो र जुन अवस्था अहिले देखिएको छ, जटिलताहरू देखिएका छन्, यसमा हुन त यहाँहरूको आधिकारिक धारणा पनि आइसकेको छ, तर पनि मैले त्यसमा थप गर्दै यहाँको थप धारणा मैले सुन्न चाहेँ।
यो कदमलाई हामीले असंवैधानिक, अप्रजातान्त्रिक र अधिनायकवादी भनेका छौँ र यो देशको गणतन्त्र, त्यो बहुदलीय व्यवस्था जो हामीले लामो सङ्घर्ष गरेर ल्याएका हौँ त्यसको एउटा प्रतिकूल छ। यसले देशलाई प्रतिगमनतिर लैजान्छ। त्यसकारण यसलाई हामीले गलत मान्दै त्यसको विरोध र भर्त्सना गरेका छौँ।
हिजोको दिनमा पूर्व एमाले र पूर्व माओवादी एकीकरण हुँदाखेरि नेपालमा ठुलो एउटा वामपन्थी दल बन्यो। अब विश्वमा कम्युनिस्टहरूको ओह्रालो लाग्दै गर्दा नेपालमा भने अब एउटा उत्साह छायो भनेर सबैले हेरिरहेको र विश्व कम्युनिस्टले पनि नजिकबाट निहाल्दै गर्दा आज जुन किसिमको अवस्था देखिएको छ यसले कम्युनिस्ट आन्दोलनलाई कतातर्फ लान्छ?
पहिलो कुरा त एउटा यसबारे एउटा भ्रामक सोचाइलाई हामीले स्पष्ट गर्न चाहन्छौँ। जुन बेला सबै मानिसहरूले विश्वमा पनि नेपालमा पनि एउटा कम्युनिस्ट पार्टीको सरकार कायम भयो भनेर भनेका थिए, पूर्व एमाले र माओवादी मिलेर एउटा कम्युनिस्ट पार्टी नेकपा एउटा कम्युनिस्ट पार्टीको निर्माण भयो, त्यो सोचाइ नै भ्रामक थियो। हामीले सुरुदेखि त्यसको खण्डन गर्दै आएका थियौँ र के त्यो कम्युनिस्ट पार्टी नै थिएन। पूर्व एमाले र पूर्व माओवादी दुवै संशोधनवादी ग्रुप थिए र जो मार्क्सवादी सिद्धान्तहरूबाट विचलन भइसकेको थियो उनीहरूको, त्यसमा कम्युनिस्ट पार्टी थिएन। त्यसकारण कम्युनिस्ट पार्टी भन्ने जो धारणा हो आम जनतामा पनि भयो, अन्तर्राष्ट्रिय त्यो नै भ्रामक थियो। व्यवहारले अब त्यो स्पष्ट गर्दै गएको छ। त्यसलाई त्यो धारणालाई हामीले गलत मानेका थियौँ। र अहिले पनि
भनेपछि नेपालको कम्युनिस्ट आन्दोलनमा अहिलेको त्यतिखेरको मिलन र अहिलेको बिछोडै भइहाले पनि यसले खासै फरक ल्याउँदैन।
होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई यसले नोक्सान त पुरा के पुरा भने अहिलेको यिनीहरूको एकता भएर विचलन भएर त्यो नोक्सान पुऱ्याएको होइन। यिनीहरूले त्यो मार्क्सवादी सिद्धान्तहरूबाट विचलन भएर एउटा ठुलो पङ्क्तिलाई आफ्नो पक्षमा कम्युनिस्टको भ्रममा लगे, त्यस्तै कम्युनिस्ट आन्दोलनलाई नोक्सान पुऱ्यायो र जनताले पनि कम्युनिस्ट पार्टी हो भन्ने सोचाइले त्यही एउटा धारणाले उनीहरू समर्थन गरे, भोट पनि दिए अत्यधिक बहुमत मात्रामा। त्यो जनताको त्यो सोचाइ पनि भ्रामक थियो, एउटा कम्युनिस्ट पार्टी सोचाइ पनि भ्रामक थियो र व्यवहारले त्यो कुरा झन् पछि झन् स्पष्ट हुन्छ। अहिले उनीहरूमा एउटा फुट भए पनि या उनीहरूमा खटिङ्ग भए पनि कम्युनिस्ट पार्टीभित्रको फुट पनि होइन, कम्युनिस्ट पार्टीभित्रको यो अन्तर्कलह पनि होइन। यो एउटा दुईवटा दक्षिणपन्थी संसदवादी ग्रुपहरूको बिचको एउटा अन्तर्कलह हो।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको कदम चाल्नुभयो यसलाई यहाँले कसरी हेर्नुभएको छ भन्नाले उहाँको यो बाध्यात्मक अवस्था उहाँ आफूले भन्नुहुन्छ, अर्को तर्फबाट हेर्दा उहाँको महत्त्वाकांक्षा पार्टीभित्र मिलाउन नसक्नु उहाँका पनि दोषहरू देखिन्छन्। यी सबै कुरा हेर्दा हुँदै गर्दा ओलीको एकातर्फ र बाँकी अन्य अध्यक्ष, अर्का अध्यक्ष पनि हुनुहुन्छ, अरू वरिष्ठ नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको भूमिका यी समग्रलाई कसरी केलाउन सकिन्छ?
हेर्नुहोस्, यो ओलीको यो कदम हो, सामान्य रूपमा त यो त्यसभित्रको अन्तर्कलहको परिणाम हो। अन्तर्कलह हामीलाई सबैलाई थाहा छ, कुनै सिद्धान्त नीतिको आधारमा त्यो अन्तर्कलह चलेको होइन।
को अध्यक्ष बने, को प्रधानमन्त्री, यही आधारमा बनेको पद र उसको लागि प्रतिष्ठाको लागि त्यसको सिद्धान्त थिएन र अराजनीतिक प्रकारको त्यो थियो, वैचारिक धारा त त्यो थिएन।
शक्ति बाँडफाँडकै कुरा
त्यसको पहिलो त त्यो। दोस्रो त्यसरी त्यही पनि ठिक छ, कुनै राजनीतिक पार्टीमा प्रतिक्रियावादी हो, बुर्जा हो, संसदवादी हो, कम्युनिस्ट पार्टी हो, मतभेदहरू हुन्छन्। मतभेदलाई परिचालन गर्नको लागि, त्यसलाई समाधान गर्नको लागि एउटा पद्धति हुन्छ, सबै पार्टीले बनाएको हुन्छ, आफ्नो विधान नियम केही बनेको हुन्छ। अहिलेको समस्या गम्भीर किन भयो भने त्यो संसदभित्र एउटा पार्टीको जो विधान हो, जो नियम हो, त्यसलाई उपेक्षा गरेर जाने, त्यसलाई नमान्ने, व्यक्तिवादिता बढी हाबी भयो, स्वेच्छाचारिता बढी हाबी भयो। र त्यो जस्तो ओलीको नि बारम्बार भनायो, केन्द्र कमिटीको निर्णय पनि मैले मान्दिनँ, स्थायी समितिको मान्दैन, सचिवालयको मान्दैन, यो पनि उहाँको बारम्बार जो ओलीको भनायो त्यो अत्यन्त व्यक्तिवादी अराजक प्रकारको थियो। यसका यस्तै गर्दाखेरि उनीहरूको यो मतभेद हुनसक्छ, भोलि कसैले प्रधानमन्त्रीमा ओलीलाई हटाउने विचार होला, कसैको अर्कोलाई ल्याउने विचार होला, अध्यक्ष बदल्ने, पार्टीमा यस्तो कुराहरू उठिरहेका छन्। त उठ्यो भने त त्यसको टुङ्गाउने एउटा विधि छ नि, एउटा नियम छ। त्यो विधि भनेको के भने बहुमतको नियम हो। संसारभरमा कम्युनिस्ट पार्टीले मात्र होइन, संसारको सबै पार्टीले अपनाएको विधि बहुमतको। त्यहाँ कडी कहाँनिर त्यो चिज कहाँ बिग्रियो भने त्यो बहुमतको प्रणालीलाई नमान्ने स्थिति पैदा भयो। यसले गर्दाखेरि यो स्थिति पैदा भयो। एउटा पक्ष त्यो छ। अर्को पक्ष यसमा अन्तर्राष्ट्रिय रूपमा साम्राज्य शक्तिको भूमिकालाई पनि मुख्य कारण त्यो होइन, मुख्य कारण आन्तरिक नै हो। त कसैले पनि कसैको बिचमा, चाहे व्यक्तिको बिचमा हो, पार्टीको बिचमा हो, कहीँ पनि झगडा हुन्छ भने त्यसको विरुद्ध शक्तिले त्यसलाई फाइदा उठाउने प्रयत्न गर्छ, त्यो स्वाभाविक हो।
खेल्न खोज्छ।
त्यस कारण त्यसलाई अहिले एउटा साम्राज्यवादी शक्तिहरूले अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादी त्यसलाई उपयोग गर्ने प्रयत्न गरेका छन्। अमेरिकाको यहाँ उसको यो संसदप्रति उसको बडा नराम्रो दृष्टिकोण छ अमेरिकाको, किनकि यसले एमसिसी पारित गरेन। त्यसपछि स्वयं भारतले पनि यो अहिले जो सरकारले, जो ओली सरकारले नै भनौँ, जो लिम्पिया लेक, लिपुलेख, लिम्पिया धारा र कालापानीमा जो नक्सा प्रकारको त्यसमा पनि उनको अत्यन्त विरोध छ।
लिम्पियाधुरा।
यसमा उनीहरूले यसलाई हटाउन चाहन्छन् र यसलाई पछि हटाउन चाहन्छन्। यसका साम्राज्यवादीहरूको त्यो स्वार्थ छ। यहाँ यस्तै प्रकारको एकताबद्ध प्रकारको एउटा बलियो सरकार वा पार्टी भयो भने उनलाई यो काम गर्न सम्भव हुन्न। त्यसलाई उनले चाहन्छन् यो फुट होस्, अनि त्यसको बिचमा उनीहरूले आफ्ना माछा मार्न सकुन्। यसको पछाडि अन्तर्राष्ट्रिय जगतले पनि, अन्तर्राष्ट्रिय स्वार्थहरू पनि काम गरेका छन्।
जसरी यहाँले यो पार्टीभित्रको आन्तरिक कलहकै कारण मुख्य कुरा अहिलेको यो अवस्था आएको हो भनेर भन्नुभयो, तर दोस्रो कुरा भनेको चाहिँ जो विरोधी शक्तिहरू छन् जसले नेपालमा चाहिँ नेपालका जुन पछिल्लो अवस्था देखिएको छ त्यो सीमाका कुरा हुन् या अन्य कुराहरू हुन्, एमसिसीकै विषय पनि किन नहुन्, यसमा पनि खेल्न चाहेका छन् भन्दै गर्दा यो मुद्दामा चाहिँ केपी शर्मा ओली काहीँ न काहीँ राष्ट्रियताका सवालमा चाहिँ अन्यभन्दा अलिक फरक तरिकाले उनीहरू अडिग बनेका हुन् थिए।
पहिलो कुरा चाहिँ त्यही हो, किनभने पहिले जस्तो भनौँ नाकाबन्दीको विषयमा नि ओलीको राम्रो अडान रह्यो, त्यसमा हामीले समर्थन गऱ्यौँ। जुन क्षेत्रको सम्बन्ध र विस्तारमा उनको अडान रह्यो, भारतले यसको लागि दबाब दियो, भारतले दबाब गरेर उनी अडेका हुन्। त्यसै तराईको विखण्डनको प्रश्नमा, संविधानमा संशोधनको प्रश्नमा पनि उनले अडानी लिएका हुन्। यसै उनको कतिपय सकारात्मक पक्षहरू रह्यो। यो सकारात्मक पक्ष रहेको हुनाले हामीले उनीसँग सहकार्य पनि गऱ्यौँ, उनको सरकारलाई समर्थन पनि गऱ्यौँ। र तर अहिले हामीलाई के लाग्छ भने उनका अगाडि देशको समस्या, राष्ट्रियताको समस्या, गणतन्त्रको समस्याभन्दा व्यक्तिगत पद र प्रतिष्ठाको समस्या गम्भीर भएको छ। जब उनको संसदभित्रबाट उनको बहुमतलाई आँच पुग्ने एउटा खतरा पैदा भयो, उनीहरूले चाहिँ पुरै संसदलाई विघटन गर्ने प्रयत्न गरे। यो विघटन कुनै राजनीतिक कारणले, संविधान कारणले त भएको छैन, देशमा कुनै गम्भीर स्थिति पैदा भएर त्यो भएको छैन। उनले आफ्नो पदलाई बचाउनुको लागि, एउटा प्रधानमन्त्री पदलाई बचाउनुको लागि उनले यस प्रकारको खेल गरे। यो अत्यन्त गैर जिम्मेवार, व्यक्तिवादी र स्वेच्छाचारी तरिका हो,
जसरी हुन त अब प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ जनादेश मार्फत हामी जाने हो, नयाँ जनादेश लिएर जो आए पनि हुन्छ, म आउन सक्छु या अर्को आउन सक्छ भनेर उहाँले निर्वाचनको तिथिमिति पनि घोषणा गरिसक्नु भएको छ। यो आधारमा केहीले ओलीलाई अधिनायकवादतर्फ उन्मुख भए भनेर आरोप लाउँदै गर्दाखेरि, खैर यहाँले त्यो आरोप ठ्याक्कै त्यही त भन्नुभएको छैन, तर पनि उनमा शक्तिमोह देखिन्छ, व्यक्ति केन्द्रित उनी देखिए भनेर यहाँले जसरी भन्दै गर्दा
होइन? हामीले वक्तव्य स्पष्ट गरे, उनको यो कदम असंवैधानिक, अप्रजातान्त्रिक र अधिनायकवादी प्रकारको भनेर स्पष्ट गरेका छौँ।
तर उनी निर्वाचनमा जान्छु भनेर उनले भन्दै गर्दा चाहिँ फेरि यसलाई कसरी लिने?
र यसमा एउटा अन्तिम उपाय अब जब उनले देखे, अब संसदभित्र जब उनको कार्यशैलीले, गलत प्रकारको कार्यशैलीको कारणले ठुलो विरोध पैदा भयो। पूर्व एमाले माओवादीबाट मात्र होइन, पूर्व एमालेका कहीँ कहीँ वरिष्ठ नेताहरू उनको विरोधमा गए। उनीहरूको जस्तो अविश्वासको प्रस्ताव ठुलो सङ्ख्यामा अविश्वास प्रस्ताव गयो र राष्ट्रपतिका पनि ठुलो विषयमा उनले चाहिँ यो उसको विशेष अधिवेशनको सन्दर्भमा त ठुलो सङ्ख्या त्यसले गर्दा उनीलाई के लाग्यो भने म अब टिक्दिनँ, बरु यहाँ त हट्ने कुरा भइहाल्यो, अब एकपल्ट उसमा पौडी खेलौँ चुनावमा, त्यसबाट हुने नहुने कुरा त्यो त थाहा हुन्छ, त्यो सत्ता सबैको प्रयोग गरेर म जान सक्छु भन्ने मैले गएका हुन्। तर यो अत्यन्त गलत अराजनीतिक तरिका हो।
अब यहाँले सुरुमै पनि भन्नुभयो, विशेष गरी तत्कालीन नेकपा एमाले र माओवादी एकीकरण हुँदै गर्दा उनीहरू वैचारिक रूपमा उनीहरू विचलन भइसकेको थियो।
हो
उनीहरू कम्युनिस्ट आन्दोलनमा खासै उनीहरूले नगरे पनि कम्युनिस्टको खोल ओढेका कारणले गर्दा कम्युनिस्ट आन्दोलनमा केही प्रभाव चाहिँ पर्ने देखिन्यो र अहिलेको अवस्था पनि त्यही नै हो करिब करिब यहाँको भनाइबाट। तर त्यति हुँदै गर्दा पनि वैचारिक रूपमा यिनीहरू विचलन कहिलेदेखि भए? पहिलेदेखि नै थिए या पछि विचलन भयो?
हेर, वैचारिकको त्यसको एउटा इतिहासै छ। पहिले त जस्तो एमाले पूर्व मालेबाट झापाली समूहबाट कोअर्डिनेसन केन्द्रबाट विकास हुँदै आएको सङ्गठन हो एमाले। उनीहरूले सुरुको भूमिकालाई नै हामीले गलत उग्रपन्थी भड्का भनेर भनेका छौँ। हामीले आज होइन, त्यसबाट जब उनीहरूको कदम सुरु भयो, झापादेखि सुरु भयो, त्यसबाट हामीले विरोध गरेका छौँ। र किनभने उग्रपन्थी भड्का भनेको के हो भने मार्क्सवादी लेनिनिस्ट जाँदा विचलन हो त्यो। पहिले उग्रपन्थी दिशामा त्यो विचलन भयो, माओवादीहरूको पनि पहिले उग्रपन्थी दिशामा पनि विचलन भयो। किनभने मार्क्सवादी के ससङ्घर्षमा हामीले अस्वीकार गर्दैनौँ। त हाम्रो जोड के कुरामा छ भने सत्सङ्ग सुरु गर्ने कुरा चाहिँ परिस्थितिको विश्लेषण गरेर नै हुनसक्छ। तपाईँलाई एउटा टेलरले एउटा कपडा सिलाउन थाल्छ भने अन्धाधुन्द सिलाउँदैन उसले। कपडाको किसिम अनि त्यो मान्छेको केटाकेटी बुढो के हो, मोटो दुब्लो के छ, लम्बा के छ, त्यो सबै विश्लेषण गरेर मात्रै एउटा कपडा सिलाउँछ। ठिक यसै सत्सङ्घर्ष पनि हामीले अन्धाधुन्द कसैलाई उत्साह लायो, जोस लायो या विरुद्धता गर्नु कसो भनेर त्यस्तो गर्ने भयो। परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ। त्यस्तै पूर्व मालेले पनि परिस्थितिको मूल्याङ्कन गरेन, त्यसलाई हामीले उग्रपन्थी भड्का भनौँ। र माओवादीले पनि त्यो परिस्थितिको मूल्याङ्कन विचार त त्यहीँबाट सुरु भयो। हामीले त्यही बेला भनेका थियौँ उग्रपन्थी भड्काको मूल कारण के हो भने परिस्थितिको मूल्याङ्कन नगरिकन काम गरौँ। त्यसको परिणाम के हुन्छ, जति शैलीसँग उनीहरू उग्रपन्थी दिशामा छन् त्यति शैलीसँग दक्षिणपन्थीमा जान्छन्। त्यस्तो हामीले मालेको विषयमा माओवादीको विषयमा पहिले नै भनेका थियौँ यिनीहरू दक्षिणपन्थी दिशामा जान्छन् है, र गए पनि। त्यस कारण गरेको यो विचलन उग्रपन्थी भड्का बन्नुमा जुन बेला सुरु गरे त्यही बेलादेखि उनको विचलन सुरु भयो र दक्षिणपन्थी रूपमा आएर उनको धेरै माथिल्लो तहमा परिणत भयो।
मैले अलिकति यहाँसँग विशेष गरी मैले सुरुमै भूमिकामा पनि भनेको थिएँ, मोहन विक्रम सिंह भन्ने बित्तिकै नेपाली कम्युनिस्टमा सबैले एउटा गुरुको रूपमा, आदर्श पात्रको रूपमा यहाँलाई हेरिन्छ पनि। भनेदेखि कतै यो स्कुलिङमा चाहिँ कहाँनिर खराबी भयो त नेपाली कम्युनिस्ट आन्दोलनमा?
स्कुलिङमा खराबी होइन, खराबी के हो भने हाम्रो समाजको बनावटमा, सम्पन्नको सम्पूर्ण स्वरूपमा हामीले देख्यौँ नि एउटा, किनभने कम्युनिस्ट पार्टी जो बन्छ समाजबाट बन्छ, समाजका सबै पक्षका मान्छेहरू आउँछन्, सबै प्रकार दृष्टिकोणहरू आउँछन्। जस्तो माओले एक ठाउँ भनेका छन् कम्युनिस्ट पार्टीमा सामेल हुनु सबै कम्युनिस्ट हुँदैन, कोही 2 वर्ष हुन्छ, कोही 10 वर्ष हुन्छ, कोही 20, कोही 50, 80, 90 हुनु त कम कम हुन्छन्। त्यस कारण यहाँ गैर सर्वहारा नेपालमा कम्युनिस्ट पार्टी भनेको सर्वहारा भएको पार्टी हो। सर्वहारा भएको नेपालमा विकास भएको छैन र मजदुरहरू जो छन् अर्ध मजदुरका रूपमा छन्, किनभने कृषिसँग उनको सम्बन्ध टुटेको छैन। सर्वहाराको कृषिसँग पुरै सम्बन्ध टुटेको हुन्छ र ठुलो पैमानाको उद्योगमा उनीहरूले काम गर्छन्। त्यसको सर्वहाराको विकास नभएको हुनाले हाम्रा साथीहरू बढी निम्न पुँजी वर्गबाट आउँछन्। त्यसो निम्न पुँजी सोचाइले कम्युनिस्ट पार्टीमा प्रवेश गर्छ, विभिन्न विकृत रूपमा त्यो सोचाइहरू देखा पर्न थाल्छ। यस्तै गर्दाखेरि कम्युनिस्ट पार्टीमा के गर्नु जरुरी हुन्छ भने लगातार कम्युनिस्ट पार्टीभित्र देखा पर्ने त्यसमा गलत सोचका विरुद्ध लगातार सैद्धान्तिक राजनीतिक वा सङ्गठन रूपले सङ्घर्ष गर्नुपर्ने जरुरी हुन्छ। यसकारण यो हाम्रो पार्टीको स्कुलको सवाल होइन, यो चाहिँ लगातार तपाईँले मार्क्सले सङ्गठन गरेको पार्टी भन्नु, लेनिनले सङ्गठन गरेको पार्टी भनौँ, माओले पार्टी, त्यहाँ लगातार सङ्घर्ष भएको छ, त्यहाँबाट कैयौँ भड्का देखा परेका छन्। यो त्यो भएको हुनाले अहिले स्कुलको समस्या होइन, यो सम्पूर्ण समाजको बनावट, पार्टीको बनावट, पार्टीको बनावट चाहिँ गैर सर्वहारा ढङ्गबाट भएको छ। त्यसले गर्दाखेरि यी समस्याहरू पैदा हुन्छन्।
भनेको जस्तो यही समाजबाट पार्टीहरू जन्मिन्छन्, यही समाजबाट नेताहरू जन्मिन्छन्, तर नेपाली समाज के नेपाली समाजको चेत छिन छिनमा परिवर्तन भइरहने हो र भइरहेको थियो र?
होइन, यही समाजबाट पार्टी जस्तो हामी देख्यौँ, जस्तो म एउटा उदाहरण, रुसमा लेनिन स्टालिनले कम्युनिस्ट पार्टीको गठन गरे, त्यसले समाजवादको उच्च स्टेजसम्म पुग्यो त हामी कहाँ गयो? त्यो पुँजीवादमा गयो। हामीले ठिक यसै गरेर हामीले देख्छौँ मार्क्स एङ्गल्सले सङ्गठन गरेको प्रथम अन्तर्राष्ट्रिय विघटन भएर गयो। यसले के हुन्छ, समाजको असर कम्युनिस्ट पार्टीमा लगायो। किन समाजमा जो मान्छे आउँछन्, यही पार्टीमा जो मान्छे आउँछन् यही समाजबाट आएका हुन्छन् र जो गैर सर्वहारा वर्गबाट आएका हुन्छन्। त्यसमा उनीहरूको सोचाइलाई साफ गर्ने काम लगातारको कडा सङ्घर्ष गर्नुपर्छ। त्यसमा त्यो कम्युनिस्ट पार्टीमा जहिले पनि सङ्घर्षको स्थिति रहन्छ। कहिले हामी त्यो विचारलाई साफ गर्न सफल हुन्छौँ, कयौँपल्ट त्यस्ता तत्त्वहरू हाबी हुन्छन्, कम्युनिस्ट पार्टीले पनि खतम पारिदिन्छन्। रुसमा देख्नु हो, लेनिनहरू स्टालिनले लामो सङ्घर्ष गरे गैर सर्वहारा चरित्रलाई रोक्नको लागि। अन्तमा के भयो त? गैर भाषा सर्वहारा तत्त्वहरू त्यसमा हाबी भए, परिणाम के भयो? त्यहाँ कम्युनिस्ट पार्टी खतम भयो। अन्य कैयौँ देशका पार्टीहरू भए, हाम्रो देशमा भनौँ न माझीहरू आए भन्नुहोस्, पार्टीको महामन्त्री भए। अब त्यसमा उसले पार्टीलाई सम्म राजाको उसमा पुऱ्याउने प्रयत्न गरे। यसको यो के कम्युनिस्ट पार्टीले एउटा सिद्धान्त मान्छ, मूलभूत सिद्धान्त हो द्वन्द्वात्मक भौतिकवादको। द्वन्द्वले उसले मान्छ, प्रत्येक चिजमा द्वन्द्व हुन्छ, समाजमा हुन्छ, प्रकृतिमा हुन्छ, विचारमा हुन्छ र कम्युनिस्ट पार्टीभित्र पनि हुन्छ। त्यसै यो द्वन्द्वको रूपमा कहिले चाहिँ गलत तत्त्वले जित्छ, कहिले सही तत्त्वले जित्छ। एमालेमा त्यही हो। एमाले माओवादीहरूमा उनीहरू सुरुमा आएका थिए, क्रान्तिकारी स्पिड लिएर आएका थिए उनीहरू। तर उनीहरूको विचार के भयो, उनीहरू चाहिँ त्यहाँ पछि गएर उनीहरू एउटा गलत बाटो समाते, कुनै बेला उग्रवाम थिए, कुनै बेला दक्षिणपन्थी, अनि गलत तत्त्वहरू त्यहाँ कब्जा जमाउँदै गए। त्यसमा कम्युनिस्ट चरित्र त्यहाँ समाप्त भएर गयो।
तर विशेष गरी यहाँले जसरी भन्नुभयो सर्वहारा वर्गबाट नआइकन गैर सर्वहारा वर्गबाट आएका कारणले यस्ता कुराहरू भए भन्दै गर्दा चाहिँ फेरि सर्वहारा वर्गबाटै आएका भए पनि या सर्वहारा चरित्र बोकेर सुरुमा देखिएका भए पनि पछि चाहिँ ती व्यक्ति फेरि गैर सर्वहारा बन्ने हुन्।
हुन्छ, त्यो हुन्छ। किनभने एउटा जवान मान्छे हुन्छ, कहिले त्यो पछि गएर बुढो पनि हुनसक्छ, बलवान छ, पहलवान छ, ऊ कमजोर पनि हुनसक्छ। त्यो विचारको पनि के हुन्छ, उसको स्पिडले जुन बेलासम्म साथ दिन्छ, उनको सक्रियताले जुन बेला साथ दिन्छ, उनको क्रान्तिकारी त्याग र बलिदानको भावले जुन बेला साथ दिन्छ, त्यस बेलासम्म त्यो सक्रिय हुन्छ, त्यसमा ठिकै हुन्छ। तर त्यसमा कमी आउँदै गयो भने त्यो के हुन्छ, शिथिल हुँदै जान्छ। कैयौँले एकपल्टको क्रान्तिकारीले अर्कोपल्ट अवसरवादी बाटोहरू पनि डाक्टर केशवचन्द्र रायमाझीको कुरा गरौँ, सुरुमा कलकत्तामा जब कम्युनिस्ट पार्टीमा सामेल भए पनि उनी त्यस बेला क्रान्तिकारी स्पिडले नै आएका थिए। त पछि उनका विभिन्न प्रकारका स्वार्थ, समाजको असर सबैले गर्दाखेरि उनी राजाको दरबारमा पुगे।
राजावादी नै।
त्यही कारण एउटा मान्छे त्यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, जुनसुकै पार्टीमा काङ्ग्रेसका नेताहरू भनौँ न, जस्तो भिपीको टाइममा कैयौँ नेताहरू काङ्ग्रेसमा सामेल भए। पछि गएर सुरुमा त उनीहरू डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि, राणा शासनको विरुद्ध लड्नुको लागि भनेर आएका थिए, त्यो पछि त राजासँग मिलेर पनि गए। यो चाहिँ के मान्छेको सोचाइमा, स्वभावमा परिवर्तन हुन्छ। त्यस अनुसार कोही गैर क्रान्तिकारी व्यक्ति पछि गएर क्रान्तिकारी हुन्छ, कोही बेला क्रान्तिकारी व्यक्ति फेरि गैर क्रान्तिकारी अवस्थामा पुग्छ।
अब यसरी हेर्ने हो भनेदेखि त नेपाली कम्युनिस्ट आन्दोलन जो यहाँहरू अलिकति झर्रो भएर कम्युनिस्ट आदर्शहरूलाई लिनुहुन्छ, स्वीकार्नुहुन्छ, हुनुपर्छ भन्नुहुन्छ, त्यो मान्यता राख्नुहुन्छ, तर सत्ता सञ्चालनमा यहाँहरूको कहिले पनि त्यो भूमिकासम्म पुग्ने अवस्था रहेन। अर्कातर्फ जो कम्युनिस्टहरूको नाम जुन कवच नै भनौँ राखेर आए, उनीहरू सत्तामा पनि पुगे, त्यहाँ विचलन आउँछ, अहिलेको अवस्था पनि करिब करिब त्यही अवस्था हो। भनेपछि त समग्रमा त भन्ने हो भने त कम्युनिस्ट आन्दोलन, कम्युनिस्टप्रतिकै अविश्वास, यो वितृष्णा त बढ्दै जाने भयो नि त।
है, कम्युनिस्ट पार्टीको वास्तवमा हामीले के भनेका छौँ, वास्तवमा विश्व स्तरमा गएर भन्नु छ भने आज कम्युनिस्ट पार्टी अत्यन्तै कमजोर भएको छ, यो रक्षात्मक अवस्थामा पुगेको छ। विश्व समाजवादी व्यवस्थाको पतन भएर गयो। रुस, चिनका ठुल्ठुला कम्युनिस्ट पार्टी खतम, चिनको पार्टीले अझै पनि आफूलाई कम्युनिस्ट पार्टी भन्छ, तर त्यो दक्षिणपट्टि दिशामा गइसकेको छ, पुँजीवादको दिशामा गइसकेको छ। यस कारण यो के हुन्छ, यो उतार चढाव भइरहेको छ, यो क्रान्तिको बाटो जहिले पनि उतार चढावको बिचबाट त्यो जान्छ। त्यसको यहाँ पनि त्यो समस्या पैदा भएको छ, यहाँ पनि धेरै कम्युनिस्ट समस्या पैदा छन्। कुनै बेला एकदम पार्टीमा दक्षिणपन्थी भड्काव हुन्छ, कहिले त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, कसैले कहिले दक्षिणपन्थीले जित्छ, त्यो समाप्त भएर जान्छ, कहिले त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्छौँ। अनि यो लगातार सङ्घर्षको एउटा प्रक्रिया हो।
अब अहिले पछिल्लो समय नेकपाभित्र देखेकै विवादमा अलिकति जाउँ, विशेष गरी यो अब करिब करिब विभाजनको अवस्थामा पुगिसकेको छ पार्टीकै हिसाबले पनि। अब यो पार्टी विभाजन हुने स्थिति देखेको छ। पार्टी विभाजन हुनु उचित अहिलेको अवस्थालाई सबै मूल्याङ्कन गर्नुभयो, पार्टी विभाजन हुनु नै ठिक हो यो देशको लागि, अब बरु नयाँ बाटो खुल्छ भन्ने अवस्था हो या मिलेर मिल्नुपर्छ अझै पनि भन्ने कुरा हो?
होइन, हाम्रो त सुरुदेखि नै जोड हो। हामीले यिनीहरूलाई कम्युनिस्ट पार्टी मानेनौँ। त कम्युनिस्ट पार्टी नमाने पनि त अब गिर्जाले जब प्रतिबन्धको विरुद्ध सङ्घर्ष गरे, उनीहरूसित त हामीले सहकार्य गरेर गयौँ।
त्यसै गरेर हामीले अरू पनि कैयौँ राजाले जब कोदारी राजमार्गको निर्माणको कुरा गर्यो या पूर्व त्यसलाई हामीले समर्थन गऱ्यौँ, राजालाई होइन, राजाको त्यो कार्यलाई हामीले समर्थन गऱ्यौँ।
कामलाई
त्यसै गरेर अहिले पनि यो यिनीहरू कम्युनिस्ट पार्टी नभए हाम्रो सोचाइ के हो भने यो प्रतिक्रियावादी शक्ति होइन है, दुश्मन शक्ति होइन। कमसेकम गणतन्त्रको विषयमा, धर्म निरपेक्षको विषयमा यसले अडान लिएको छ। यो काङ्ग्रेसमा धर्मनिरपेक्ष विषयमा ठुलो ऊ आइसकेको छ, बहस छ भने नेतृत्व पङ्क्ति नै धर्मनिरपेक्षको विरोध गर्न थालेको छ।
बहस।
राजाले ल्याउनुपर्छ भने ठुलो पङ्क्ति त्यहाँ तयार भएको छ। ठिक है, राप्रपाको कुरै भएन। यस्तो स्थितिमा नेकपा ऊ ठिक छ, कम्युनिस्ट सिद्धान्तको दृष्टिकोणले हामीले एउटा विचलन भएको भनौँ, त्यहाँदेखि प्रजातान्त्रिक एउटा पूर्वाधि प्रजातान्त्रिक दृष्टिकोणले गणतन्त्र धर्मनिरपेक्षका पक्षमा उठेको शक्ति हो। त्यसकारण यसका हामीले के भन्छ, यिनीहरूको बिचमा चाहिँ एकता भयो, कम्युनिस्ट एकता भएन, तर पनि एकताले सकारात्मक महत्त्व राख्छ भएर हामीले त्यसलाई समर्थन गऱ्यौँ। र पछिसम्म जति जति बेला पनि उनको बिचमा अन्तर्विरोध भयो या फुटको स्थितिहरू देखा परे, हामी हमेसा यो कुरामा जोड दियौँ। उनीहरूको बिचमा फुट गर्नु यो नेकपाको आन्तरिक विषय मात्र होइन, यसको असर राजनीतिमा पर्छ, यसको असर सरकारमा पर्छ, गणतन्त्रमा पर्छ, अरू धेरै कुरामा पर्छ। त्यसकारण हामीले उनीहरूले फुट्न हुँदैन, एकता काम गर्नुपर्छ। कमसेकम प्रजातान्त्रिक विधि मद्दत भए पनि विधि सम्मत तरिकाले त्यसलाई समाधान गरेर जानुपर्छ भनेर हामी हमेसा जोड रह्यो, अन्तिमसम्म पनि हाम्रो त्यही जोड रह्यो। र त्यसका हामीले यो फुट्नुलाई हामीले सही मानेका छैनौँ, निश्चित रूपमा गलत मानेका छौँ। किन यसको असर चाहिँ राजनीतिक अस्थिरता पैदा हुन्छ। सरकारमा एउटा पार्टीमा फुट भयो भने त्यसको अर्थ भोलि सरकारमा स्थिति बदलिन सक्छ। त्यसको असर गएर फेरि अर्का थर शक्तिहरू जो गणतन्त्रका पक्षमा छैनन्, धर्मनिष्ठका पक्ष उनीहरू आडी आउन सक्छन्, त्यसले देशको राजनीति गलत देशमा लैजान्छ। त्यसले यो उनीहरूको बिचमा फुट भयो, तर हामीले स्वागत गरेका छैनौँ, यसलाई हामीले गलत मानेका छौँ। यो उनीहरूले यसलाई सही प्रकारले समाधान गर्नुपर्थ्यो भन्ने नै हाम्रो सोचाइ हो।
भनेपछि कामको आधारमा गलत र सही भन्ने कुरा हो, तर व्यवस्थामै भोलि गम्भीर धक्का लाग्ने अवस्था आयो भने त्यो नराम्रो हुन्छ। त्यस कारण पार्टी चाहिँ फुट्नु हुँदैन भन्ने यहाँको कुरा।
हो, यसो त हो।
आज मात्रै केपी शर्मा ओलीले पनि देशका नाममा सम्बोधन गर्ने क्रममा उहाँले हिजो जे भयो भयो, आज जे अवस्था आयो, अब हामी एक भएर जाउँ, निर्वाचनमा जाउँ भनेर भन्नुभयो नि, यसलाई कसरी?
निर्वाचनको विषयमा हामीले अझै सोचेका छैनौँ। त्यो निर्वाचनको विषयमा पहिले त यो विषय अझै टुङ्गेको छैन। संसदको विघटन भयो, अब यसमा चाहिँ यो फेरि सर्वोच्च पनि गएको छ। पहिलेका हाम्रा उदाहरणहरू छन्, कुनै एउटा चाहिँ विघटनलाई सर्वोच्चले समर्थन गरेको छ, कुनैलाई अस्वीकार गरेको छ।
एकदमै।
त्यसपछि यो के स्थिति हुन्छ त्यो पनि हामीले हेर्नु छ। त्यसको घटनाक्रमले कुन स्थिति पैदा हुन्छ त्यो हेर्नु छ। त्यसमा अहिलेको स्थितिमा यो विघटन गलत छ भनेर यसको पुनर्स्थापना, अहिले त हामीले यही भनिरहेका छौँ कि यो यसको जो संसदको नै पुनर्स्थापना हुनुपर्छ भन्नेमा हामीले जोड दिएका छौँ। जस्तो गिरिजाहरूको टाइममा हामीले गिरिजा काङ्ग्रेस हामीले सबै मिलेर संसदको पुनर्स्थापना हुनुपर्ने लामो सङ्घर्ष गर्नुपर्ने अहिले पनि हाम्रो त्यो सङ्घर्ष कायम छ। यो संसदको पुनर्स्थापना पर्छ भन्ने कुरा पनि छ। त्यसको चुनावको विषय हामीले अहिले सोचेको, चुनाव अहिलेको एजेन्डा नै होइन, पहिले संसदको पुनर्स्थापना अहिलेको एजेन्डा हो।
अब विशेष गरी हिजो बालुवाटारले एउटा निर्णय गर्दै गर्दा र शीतल निवासको प्रतिको एउटा अपेक्षा थियो, शीतल निवासले केही निर्णय गरिदिएला कि रोकिदिएला कि भन्ने कुरा थियो, त्यो पनि भएन। अब रामशाह पदतर्फ सबैको ध्यान छ, विशेष गरी सर्वोच्चले अब के निर्णय गर्छ भन्ने कुरा पनि छ। विशेष गरी अब भोलि अदालतले गर्ने फैसला, अघि यहाँले जसरी भन्नुभयो विगतमा नि हेर्ने भने गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन घोषणा गर्दा त्यतिखेर पनि अदालतमा मुद्दा परेकै हो। त्यसपछि गएर मनमोहन अधिकारीले 9 महिनाको सरकार चलाउँदै गर्दा उहाँले निर्वाचन घोषणा गर्दा नि अदालतमा रिट परेकै हो, तर फैसला दुई तरिकाका आएका हुन्। आजको अवस्थामा पनि यसै हो भन्न सक्ने अवस्था त छैन, तर यो अदालतले दिने फैसला, अदालतले गर्ने कुराहरूलाई चाहिँ कसरी लिन सकिन्छ?
भन्न सकिँदैन। हामीले यसलाई चाहिँ अब हामीले राष्ट्रपतिबाट पनि हामीले आशा गरेको हो, किनभने राष्ट्रपतिले यो जाने बित्तिकै प्रधानमन्त्रीले त्यसलाई सिफारिस गर्ने बित्तिकै तुरन्तै तत्काल स्वीकार गर्नु चाहिँ सही थिएन भन्ने हाम्रो सोचाइ छ। किन उनले त्यसलाई, किन राष्ट्रपतिको एउटा हो सरकारले गरेको निर्णय उनले मान्नुपर्छ, तर उनको अर्को दायित्व पनि छ नि, संविधानको संरक्षण गर्नुपर्ने उनको दायित्व छ नि। त्यसो त उनले सिफारिस संविधान अन्तर्गत छ कि छैन उनले त्यसमा विचार गर्नुपर्थ्यो, विमर्श गर्नुपर्थ्यो, राजनीतिक पार्टीका नेताहरूसँग गर्नुपर्थ्यो या संविधानविदहरूसँग गर्नुपर्थ्यो। त्यो गरेर एउटा प्रक्रियामा गएर उनले टुङ्गाउनु पर्थ्यो। त्यो नगरिकन तुरन्तै जाने बित्तिकै समर्थन गर्ने जो प्रक्रिया हो त्यसलाई हामीले सही मानेका छैनौँ। ठिक, यसमा अदालतले के गर्छ भन्ने कुरा चाहिँ अब हामीले त्यो हेर्न बाँकी छ, त्यसलाई केही टाइममा लाग्ला। तर मूल रूपमा हामीको अदालतले जुनसुकै निर्णय गरे पनि हामीले के भनेको छ भने यो गलत हो, यसको पुनर्स्थापना हुनुपर्छ भन्ने हामीको भने। अब यो ठिक छ, हाम्रा सबै मागहरू सधैँ पुरा हुँदैनन्।
अब त्यो के हुन्छ, कुन प्रकारको घटनाक्रमले कुन रूपमा विकास गर्छ, त्यसपछि नै हामीले फेरि अगाडिको विषयमा सोच्छौँ।
पछिल्लो समय जुन अवस्था सिर्जना भइसकेको छ, संसद पनि विघटन भइसकेको छ, तर अब कानुनले भोलि के भन्छ, विशेष गरी सर्वोच्चले के भन्छ भन्ने एउटा पाटो पनि रह्यो। तर यति हुँदै गर्दा संसद पुनर्स्थापित हुने सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
त्यसबारेमा हामी विचार गर्न चाहँदैनौँ। हामी के यसलाई पुनर्स्थापन हुनुपर्छ भन्ने हाम्रो माग हो। कोद्वारा कसरी माग हुन्छ त्यो पुरा त्यो भन्न सकिन्न। त्यो त स्थितिमाथि निर्भर गर्ने हो, आन्दोलनमाथि निर्भर गर्ने हो, समुदाय राजनीतिक शक्तिको भूमिकामाथि निर्भर गर्ने हो। त्यसकारण के हुन्छ र हुन्न भन्ने कुरा त यो हाम्रो हातको कुरा भएन।
अब यो बिचमा हामीले देखेको कुरा नि, विशेष गरी एउटा दुई तिहाई नजिकको सरकार थियो, सबै कुरा थियो, राम्रै चल्ला भन्ने अपेक्षा थियो, सबै होला भन्ने थियो। तर यो पछिल्लो अवस्थामा हेर्ने हो भने राजावादीहरूको प्रदर्शन, त्यो सक्रियता, हिजोको दिनमा राजावादी हुँ भन्नका लागि पनि कानमा साउती मार्नुपर्ने अवस्था थियो, एकाएक प्रदर्शन गर्ने अवस्था, विप्लव माओवादीको गतिविधि त्यही किसिमले बढेको देखिन्छ। अहिले सरकारको यो अवस्था हुनु, यो सबै एकअर्कामा जोडेर हामी यसलाई भन्न सक्छौँ या यी फरक फरक प्रसङ्ग हुन्?
है, चिज के हुन्छ, चिजहरू विभिन्न चिजहरू आपसमा जोडिएका हुन्छन्, एकअर्काले प्रभावित पारेका हुन्छन्। र यो सरकार खासै संविधानबाट नै सुरु हुन्छ। संविधानमा गणतन्त्रको निर्णय भयो, संविधानमा सामेल भयो, धर्मनिष्ठा सामेल भयो र एमाले र पूर्व एमाले माओवादी मिलेर त्यो दुवै गणतन्त्र उसको धर्मनिष्ठाको पक्ष लिए र यसरी लिपुलेखको प्रसङ्ग ओलीले फेरि सही एउटा अडानले यो सबै चिज भयो। यो चिजै भएको हुनाले नै हामीले यो नेकपाको सरकारलाई कम्युनिस्ट होइन भन्ने थाहा हुँदाहुँदै पनि तात्कालिक राजनीतिक पक्षमा उसको जो सीमित रूपमा भए पनि जो सकारात्मक अडान थियो त्यसको कारणले हामीले त्यसलाई समर्थन गरेका थियौँ। र अहिले हामी स्पष्ट गर्न चाहन्छौँ, हामीले अहिले उसलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। किन ओलीले जुन आधारमा हामीले दिएका थियौँ समर्थन, अब उसको अहिले जुन प्रकारको अधिनायकवादी अपराधक प्रकारको कदम भयो त्यसले गर्दाखेरि अब हामीले उसलाई समर्थन दिने भन्ने कुरा, त्यो समर्थन हाम्रो व्यक्तिगत ओलीलाई थिएन, नेकपाको एउटा सरकारलाई थियो, नेकपाको सरकारलाई थियो, त्यो पनि कुनै नीतिको आधारमा थियो। त्यसो अहिलेको जुन प्रकारको उनले भूमिका खेले त्यस बेलामा हामीले उनीहरूलाई दिएको समर्थन अब हाम्रो समर्थन रहेको छैन। त्यसकारण यो जो अहिलेको उनीहरूको जो भूमिका हो यो सबैले गर्दाखेरि हामीले अहिले उनीहरूको विरुद्ध सङ्घर्ष गर्ने नीति अपनाएको छौँ। त्यो सङ्घर्ष पुनः अब भोलि नयाँ घटनाक्रमले कता जान्छ, जस्तो राजावादीहरूले आफ्नो भूमिका खेल्ने कोसिस गरिरहेका छन्, सायद अमेरिकन साम्राज्य, भारतीय साम्राज्यवादहरूले पनि हुनसक्छ। यो अहिलेको नेकपाको सरकारभन्दा त्यसको कुनै एउटा पक्षलाई ओलीलाई कसैलाई लिएर यो त्यसलाई बढी स्वार्थपूर्ति गर्न सकिन्छ भन्ने उनले सोच्न सक्छन्। यो पनि अस्थायी कुरा, भोलि ओलीद्वारा आफ्नो आज ओलीलाई उपयोग गर्ने, नेकपालाई चाहिँ एउटा फुटाउन मद्दत गर्ने भूमिका खेल्ने, भोलि त्यसद्वारा पनि स्वार्थ पुरा अर्को पक्षले ल्याउन सक्छन्, अर्को तानाशाहीतिर ल्याउन सक्छन्, देश फासिस्टवादतिर जान सक्छ। यसका यो सम्भावनाका गर्भमा यस्ता धेरै चिज छन्। ती सबै चिज त सम्भावना हुन्। जुन प्रकारको स्थिति आउँछ त्यस समयमा हामीले त्यही प्रकारको ठोस नीति बनाउँदै जानुपर्छ।
अब हामी करिब करिब अन्तिम अन्तिममा नै छौँ। मैले यहाँसँग विशेष गरी समग्र अहिले पछिल्लो अवस्था, राजनीतिक अवस्थाबारे कुराकानी गरेँ। अब सम्भावना जटिलताहरू धेरै छन् होइन, सम्भावना पनि प्रशस्त छन्, जटिलता जति छन् सम्भावना पनि त्यति नै छन्। भोलि राम्रो तरिकाले अगाडि पनि बढ्न सक्ला। तर यी सबै हुँदै गर्दा पनि यहाँहरूको पार्टी र यहाँको व्यक्तिगत रूपमा चाहिँ यो समस्याको हल के भयो भनेदेखि चाहिँ हुन सक्छ, सहज तरिकाले अगाडि बढ्न सक्छ।
तात्कालिक पहिलो त हामी दुईवटा चिज, एउटा तात्कालिक रूपमा संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो। पहिलो त्यो हुनुपर्छ, किन संसदले आफ्नो समयसम्म चल्न दिनुपर्छ, देशमा राजनीतिक स्थिरता हुनुपर्छ। यसले चाहिँ देशको राजनीतिलाई, विकासलाई, देशको राष्ट्रिय सङ्घर्ष महत्त्वपूर्ण छ। किन आज हामी गम्भीर प्रकारको सङ्कटमा छौँ। एकता राजावादीहरूले आफ्नो सक्रियता बढाउँदै लैरहेका छन्, राजतन्त्रको पुनर्स्थापना गर्ने, धर्म खतम पर्ने दिशामा गइरहेका छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानीको समस्या गम्भीर छँदैछ। इन्डियाले त्यो जमिनलाई आफ्नो भनेर कब्जा गर्यो, त्यहाँ पनि हामीले लड्नु छ। अब एमसिसको कारणले अमेरिकाले दबाब दिइराखेको छ। सवाल एमसिसको मात्र होइन, एमसिसको नाममा यो इन्डो पेसिफिक रणनीतिक अङ्गमा जो अमेरिकाले यहाँ आउने कोसिस गरिरहेको छ, त्यसको अर्थ चिनका विरुद्ध सम्पूर्ण इन्डो पेसिफिक क्षेत्रका देशहरूलाई एउटा मोर्चाबन्दी गर्ने। नेपालमा जस्तो उसले अनुभव गरेको छ, तिब्बतको विषयमा पनि नेपाली तटस्थ नीतिले उसलाई राम्रो लागेको छैन। त्यसमा पुरै आफ्नो पक्षमा गर्ने, यहाँ चाहिँ आफ्नो सैन्य घडा बनाउने अमेरिकन क्याम्पमा यस प्रकार यो सम्पूर्ण यस प्रकार चक्रव्यूह आज देशमा जो तयार भएको छ त्यस्तो अवस्थामा स्थिर एउटा चाहिँ देशभक्त जनता वामपन्थी सरकारको आवश्यकता छ। नेकपालाई हामीले देशभक्त जनता वामपन्थीको सरकार भनेर नै समर्थन गरेका हौँ। त्यसकारण यो एउटा देशको यस प्रकारको स्थिति छ। त्यसकारण हामीले चाहन्छौँ फेरि एउटा स्थितिमा एउटा पुनर्बहाली होस्। देशमा कम्युनिस्ट आन्दोलन हाम्रा सफलताको लागि लामो समय लाग्छ भन्ने हामीले बुझेका छौँ। तथापि लामो समय कम्युनिस्ट आउनुभन्दा पहिले हामीले के पनि भूमिका हुन्न भन्ने होइन। सीमित रूपमा पनि देशमा एउटा प्रजातन्त्रको विषयमा, गणतन्त्रको विषयमा, धर्मनिष्ठको विषयमा, राष्ट्रको रक्षाको विषयमा, जनजीवनको विषयमा, विकासको प्रश्नमा, किसान मजदुर हकको विषयमा नियमित रूपमा जति सफलता प्राप्त गर्न सक्छ त्यसलाई प्राप्त गर्दै सङ्घर्ष गर्दै जानुपर्छ भन्ने विचार। त्यसको लागि हामी अहिलेको तत्कालीन रूपमा हाम्रा उद्देश्य जे भए तापनि संहिता इत्यादि सहित हाम्रो विरोध छ, त्यो पनि सरकारको विभिन्नको नीतिका विरुद्ध आउने शक्तिहरूसँग मिलेर जाने हाम्रो नीति रहेको छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग र हामीले यो विशेष गरी आज सङ्कटमा देशको यो विशेष प्रस्तुतिमा उहाँसँग कुराकानी गरेका हौँ र यो सङ्कटमा देश यो कार्यक्रम अझै पनि निरन्तर रूपमा रहनेछ। अहिले भने पालो भएको छ ब्रेकको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।